नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 10 दिन बाँकी।
आज 2079 साल कार्तिक 24 गते बिहिबार, मंगिर कृष्ण पक्षको द्वितीय तिथि, सन् 2022 नोभेम्बर 10 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सबै 77वटै जिल्लामा मतपत्र पुग्यो। मतपत्र सहितका 58 प्रकारका चुनावी सामग्री मतदान केन्द्रमा पुर्याउन भने बाँकी। हिमपातका कारण उच्च हिमाली जिल्लामा चुनावको तयारी प्रभावित।
कतिपय महिला तथा ज्येष्ठ नागरिक आफैले भोट हाल्न पाउनुपर्ने अधिकारबाट वञ्चित। कोही आफूले नजान्ने भन्दै घरका अरूलाई लगाउँछन्, कोहीको भने इच्छा हुँदाहुँदै पनि अर्कैले भोट हालिदिन्छन्।
राम्ररी सिकाइदिने भए त हाल्न पनि हाल्दाम बिग्री जान्छ कि ल्याउ म हाल्छु भन्छ के छोरालाई दिन्छु।
भोट हाले छैन, मैले हाल्ने मन त लाग्थ्यो, बिगाडले भन्छन्।
सरकारले प्रति क्विन्टल 226 रूपैयाँ बढाएर धानको समर्थन मूल्य तोक्यो। धान खरिदका लागि कृषि मन्त्रालयद्वारा 33 करोड़ रकम विनियोजन।
अन्तर्राष्ट्रिय मुद्रा कोषले बंगलादेशलाई 4 अर्ब 50 करोड़ अमेरिकी डलर सहयोग गर्ने, ऊर्जा र खाद्यान्नको क्षेत्रमा खर्च गरिने।
र टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज भारत र इंग्ल्याण्ड खेल्दै विजेता टोलीले उपाधिका लागि पाकिस्तानसँग खेल्ने।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 9857075029, 9857020752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हड़ताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसुर मानेको छ।
यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ।
कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनैतिक गतिविधिमा संलग्न नगरौं, नगराऔं।
निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिए पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं।
बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ।
राष्ट्रिय बाल अधिकार परिषद।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि मतपत्र सहितका 58 प्रकारका निर्वाचन सामग्री 77वटै जिल्लामा पुगेका छन्। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा शान्तिपूर्ण मतदान गराउने गरी चुनावको अन्तिम तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। चुनाव सम्बन्धी सबै काम अन्तिम चरणमा पुगेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदानको 48 घण्टा अघि 1 मंगिरभित्र मतदान अधिकृत सहित निर्वाचन सामग्री र जनशक्ति सबै मतदान केन्द्रमा पुगिसक्नेछ। दिनमा 15 किलोमिटर दूरी हिँड्न सक्ने गरी बाटो म्याद राखेर कर्मचारीलाई तालिम दिएर पठाइन्छ। मौसम प्रतिकूलता भएमा आयोगले हेलिकप्टरबाट मतदान केन्द्रमा पुर्याउने विकल्प पनि तयारी अवस्थामा राखेको छ। साथै मौसम अनुसार हिमाली र पहाड़ी क्षेत्रबाट तल झर्ने मतदाताका लागि आयोगले मतदान केन्द्र नै सार्न सकिने विकल्प पनि तयार गरिरहेको उहाँले बताउनु भएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन सामग्री पुर्याएको आयोगलाई मतदान केन्द्रमा पठाउन दार्चुला, हुम्ला र डोल्पाबाट हेलिकप्टर माग भएको छ। दार्चुलाको ब्यासमा भारततिरको सड़कबाट जानुपर्ने बाध्यता भएकाले निर्वाचन सामग्रीको सुरक्षालाई ध्यान दिएर हेलिकप्टर दिने तय भएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालय पुर्याइएका मतपत्र सहितका 58 प्रकारका निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याउन बाँकी छ। 77वटै जिल्लामै मतपत्र भने पुगिसकेको छ। यसैबीच मौसम प्रतिकूलताका कारण उच्च हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी प्रभावित बनेको छ। हिमपात र भौगोलिक विकटताका कारण मतपत्र ढुवानीदेखि मतदान केन्द्रसम्म पुग्ने कर्मचारी र मतदातालाई समस्या भएको छ। उच्च हिमाली क्षेत्रमा रहेका मतदाता तल्लो क्षेत्रमा बसाई सर्न थालेका छन्। हिमपात शुरू भएसँगै कतिपय जिल्लामा बाटाघाटा बन्द भएका छन्। सड़कबाट ढुवानी सहज नभएपछि निर्वाचन सामग्री हेलिकप्टर मार्फत पठाइएको छ। कतिपय ठाउँमा मतदान केन्द्र सार्ने मतदाता र अरू खटाउन कर्मचारीले आग्रह गरेका छन्। यसैबीच परम्परागत शैलीलाई छोडेर उम्मेद्वारहरू digital platform Facebook, Twitter, TikTok, WhatsApp, Messenger, Instagram, Viber, imo, YouTube लगायतमा प्रचार गरिरहेका छन्। त्यही कारण प्रेसको खर्च सामाजिक सञ्जालतिर गएको छ। डिजिटल प्रचारले मुद्रण व्यवसाय सुनसान भएको छ। प्रेसको खर्च सामाजिक सञ्जालतिर आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
यसैबीच प्रमुख दल कांग्रेस, एमाले र माओवादी केन्द्रले आउँदो सरकारको नेतृत्वलाई प्रमुख चुनावी मुद्दा बनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेसले सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका हुन्। सत्ता गठबन्धनले कसैको नाम नलिई आगामी सरकारको नेतृत्व गर्ने भनेको छ भने एमाले ओलीलाई ब्रान्डिङ नै गरेको छ। दलका चुनावी मुद्दा प्रधानमन्त्री शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
देशभित्र पर्याप्त रोजगारी सिर्जना नहुँदा गएको आर्थिक वर्षमा 6 लाख जना वैदेशिक रोजगारीमा गएका छन्। नेपालमा कार्यरत 7 लाख भारतीय कामदार भारत फर्किएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिवेदनले देखाएको छ। तर भारतीय कामदारका ठाउँमा नेपालीले रोजगारी पाएका छैनन्। अनौपचारिक क्षेत्रमा कार्यरत कामदारहरूको रोजगारीको दिगोपन र सामाजिक सुरक्षाको सुनिश्चितता छैन। उनीहरूलाई मर्यादित रोजगारको अभ्यास पनि छैन। सबैभन्दा बढ़ी जोखिम यही क्षेत्रमा आबद्ध हुनेहरू छन्। उनीहरूको आमदानी नियमित हुँदैन। विगतमा जस्तै आसन्न चुनावका लागि दलहरूको घोषणा पत्र हेर्दा आन्तरिक रूपमा रोजगारी दिन सकिने संख्या त सार्वजनिक गरेका छन्, तर उनीहरूलाई कुन क्षेत्रमा कसरी रोजगार सिर्जना गर्ने भनेर भरपर्दो आधार दलहरूले पेश गरेका छैनन्। श्रम विज्ञ केशव बस्यालका अनुसार सरकार र निजी क्षेत्र दुवै तत्काल नाफा आउनेमा मात्र केन्द्रित हुन थालेकाले पनि पर्याप्त रोजगारी सिर्जना हुन सकेको छैन। रोजगारीको राजनीतिक भ्रम, नेताका आश्वासनबाट दिक्क युवा भन्छन् काम दिने ग्यारेन्टी कसैले गर्दैन, वृद्ध भत्ता बढ़ाइदिन्छु भन्नेहरू थुप्रै भेटिन्छन्। कान्तिपुरले खबर छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सबै 77वटै जिल्लामा मतपत्र पुग्यो। मतपत्र सहितका 58 प्रकारका चुनावी सामग्री मतदान केन्द्रमा पुर्याउन भने बाँकी। हिमपातका कारण उच्च हिमाली जिल्लामा चुनावको तयारी प्रभावित। डिजिटल प्रचारले मुद्रण व्यवसाय सुनसान। मुख्य दलहरूको चुनावी मुद्दा, आगामी सरकारको नेतृत्व लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। आफ्नो भोट आफैले खसाल्न पाउनुपर्ने हरेक मतदाताको अधिकार हो, तर कतिपय महिला तथा ज्येष्ठ नागरिक आफैले भोट हाल्न पाउनुपर्ने अधिकारबाट वञ्चित छन्। कतिपयले आफूले नजान्ने भन्दै घरका अरू मान्छेलाई लगाउँछन् भने कतिपयलाई चाहिँ आफैले भोट हाल्ने इच्छा हुँदाहुँदै अर्कैले हालिदिने गरेका छन्। आफ्नो भोट आफैले खसाल्न पाउने अधिकारलाई ख्याल गर्दै दैलेखमा मतदाता शिक्षा प्रभावकारी बनाउने काम भइरहेको छ। दैलेखबाट उज्यालो सहकर्मी अमर सुनारको रिपोर्ट।
राम्ररी सिकाइदिने भए त हाल्न पनि हाल्दाम, अरू पनि देऊ देऊ भन्छन् के अरे, छोराले पनि बिग्री जान्छ कि ल्याऊ म हाल्छु भन्छ के अरे, छोरालाई दिन्छु, छोराको विश्वास त लिनै पर्यो, ल हाल भनेर दिन्छु। हाम्रा टोलभरिमा यस्ता धेरै छौँ, अब बिग्री जान्छ भनेपछि लौ त लौ हाल भन्यो दियो।
चामुण्डा बिन्द्रासेनी नगरपालिका वडा नम्बर 8 की खगिसरा दमाईले जस्तै दैलेखका धेरै महिलाले आफ्नो भोट आफैले हाल्न पाएका छैनन्। कसैको भोट श्रीमान र छोराहरूले हाल्छन्, कसैको चाहिँ दलका प्रतिनिधिले आफैले हालिदिने गर्छन्। महाबु गाउँपालिका वडा नम्बर 2 बडाखोलाकी जयकला सुनारले पनि आफ्नो भोट आफैले हाल्न पाउनु भएको छैन।
म 71 वर्षको भएँ, श्रीमान बित्याको 29 वर्ष भयो। एउटा चुनावमा श्रीमानले हाल्नुभयो, त्यहाँभन्दा पछाडि 6-7वटा चुनाव भए, आफै भोट हालेको छैन। मैले हाल्ने मन त लाग्थ्यो, बिगाडोले भन्छन्, मतपत्र त छोराहरू लग्छन्, भोट छोराहरूले हाल्छन्।
महिलाले भोट हाल्न जान्दैनन् या भोट हाले पनि बदर हुन सक्छ भन्ने सोचाइले अरूले नै भोट हालिदिने चलन छ। कतिपय महिला आफैले पनि भोट हाल्न अघि सर्दैनन्। महिलालाई आफ्नो भोट आफै हाल्न सक्ने बनाउन के गर्नु पर्ला त? अधिकार कर्मी सोसेक नेपालका सहायक कार्यक्रम निर्देशक दुर्गा गिरी।
घरमा बरु सल्लाह गर्नुहोस्, कुन चिन्हमा भोट हाल्ने, कसरी हाल्ने, घर सल्लाह गर्न पर्छ। महिलाहरूले मेरो भोट म आफै हाल्छु घर परिवारलाई भन्न सक्नु पर्यो।
महिलाले जस्तै कतिपय ज्येष्ठ नागरिकले पनि आफ्नो भोट आफै हाल्न पाएका छैनन्। ज्येष्ठ नागरिकलाई पनि आफैले भोट हाल्न सक्षम बनाउनु पर्छ भन्नुहुन्छ ज्येष्ठ नागरिक संघ दुल्लु नगर समितिका अध्यक्ष पूर्व शिक्षक कृष्ण बहादुर भण्डारी।
ज्येष्ठ नागरिकहरूले आफू राजनीतिक रूपमा परिपक्व हुँदै आइरहेको उनीहरूको इतिहास हुँदाहुँदै पनि उहाँहरूको मत छोराछोरीले अर्को ठाउँमा आफ्नो इच्छा अनुसार प्रयोग गरिरहेको यथार्थता छ। ज्येष्ठ नागरिकहरूको आफ्नो स्वतन्त्रतापूर्वक मतदान गर्ने मताधिकारको दुरुपयोग भएको हुनाले हरेक मतदाताले आफ्नो मत आफै प्रयोग गर्ने किसिमको यो यहीँबाट निर्देशन होस्।
महिला वा ज्येष्ठ नागरिकको सट्टामा परिवारजनले भोट हाल्ने प्रवृत्ति हटाउन मतदाता शिक्षा प्रभावकारी बनाउने तयारी छ। जिल्ला स्तरीय मतदाता शिक्षा संयोजक दैलेखका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल।
मतदाता शिक्षा कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनु पनि पर्नेछ। हरेक मतदाताले आफ्नो मत आफैले हाल्ने हो। कोही व्यक्ति चाहिँ अपाङ्ग छ, अशक्त छ, आँखा नदेख्ने छ भने उहाँहरूको हकमा मात्रै सम्बन्धित चाहिँ मतदाताले इच्छाएको व्यक्तिले मात्र हाल्न पाउँछ। एउटै व्यक्तिले 5-6 जना हाल्ने भन्ने हुँदैन। मतदाता शिक्षा कार्यक्रममा अनिवार्य हामीले भनेका पनि छौँ र उहाँले त्यही ढङ्गले सिकाइरहनु भएको छ।
घर दैलोमा मतदाता शिक्षा पुर्याउन हरेक वडामा एकजना महिला स्वास्थ्य स्वयंसेविका खटिएका छन्। सबै घर घरमा मतदाता शिक्षा पुग्न सकेमा महिला र ज्येष्ठ नागरिकले आफ्नो भोट आफै हाल्न सक्छन्। नारायण नगरपालिका वडा नम्बर 10 भवानीकी ज्येष्ठ नागरिक पद्मा बस्नेत।
मेरो घरको जहान जतिजना छ आफू आफूलाई चाहना हुन्छ, जसलाई चाहना छ उसलाई हाल्ने, खराब खराब हुन सक्छ। चाहेको ठाउँ हालिरहेको छु, तेरो भोट ल्याएकै म हालिदिन्छु भन्छन्, म दिन्न, म आफै हाल्छु, कसर परेको छैन, म आफै हाल्छु, चाहना लागेर। महिला दिदीबहिनीले हाम्रो भोट हामी आफै हाल्छौँ भन्न सक्नुपर्छ।
बाली लगाउनु अघि नै समर्थन मूल्य तोक्नुपर्ने मापदण्ड विपरीत किसानले धान काट्न थालेपछि बल्ल सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। 16 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले यस वर्षका लागि प्रति क्विन्टल मोटा धान 2967 र मध्यम धान 3128 रूपियाँ निर्धारण गरेको छ। यो मूल्य गएको वर्षको भन्दा प्रति क्विन्टल क्रमशः 215 र 226 रूपियाँ धेरै हो। किसानबाट समर्थन मूल्यमा धान किन्न सरकारी निकायले 1 अर्ब 31 करोड़ रूपियाँ भन्दा बढ़ी रकम विनियोजन गरेका छन्।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जिल्लाका कृषि सहकारी परिचालन गरी धान खरिद गर्न 33 करोड़ विनियोजन गरेको प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। त्यस्तै सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 98 करोड़ 91 लाख 18 हजार रूपियाँ धान खरिदका लागि विनियोजन गरेको सहायक महाप्रबन्धक श्रीमणि खनालले जानकारी दिनुभएको छ। सरकारले वर्षेनी ठूलो रकम विनियोजन गरे पनि न्यूनतम समर्थन मूल्यमा थोरै परिमाणमा मात्र धान खरिद हुने गरेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा भ मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर आ।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जाडो सुरु भए पनि लामखुट्टेले सार्ने डेंगी लगायतका रोगको जोखिम कायमै रहेको डाक्टरले बताएका छन्। पछिल्लो हप्ता काठमाडौँ उपत्यका लगायतका ठाउँमा डेंगीका बिरामीको संख्यामा कमी देखिए पनि यसको संक्रमण हुने क्रम रोकिएको छैन। हिजोसम्म डेंगी संक्रमणले 57 जनाको ज्यान लिइसकेको छ। प्रदेशका वन, वातावरण तथा भू संरक्षण मन्त्री 57 वर्षीय शेखर चन्द्र थापाको उपचारका क्रममा हिजो नोबेल शिक्षण अस्पतालमा ज्यान गएको छ। उहाँ एक महिनादेखि डेंगी र पछिल्लो समय निमोनियाबाट संक्रमित हुनुहुन्थ्यो। उहाँ मोरङ 3-1 मा प्रदेशसभा सदस्यका लागि कांग्रेसबाट उम्मेद्वार पनि हुनुहुन्थ्यो। मन्त्री थापाको निधनको शोकमा प्रदेश सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
मेरो पनि भन्नु छ।
सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको खबरमा सबु अधिकारीको प्रतिक्रिया छ, सरकार माथि बसेर धानको मूल्य तोक्छ। खेती गर्ने किसानले गरेको लागतको मतलब नै छैन, न त समयमा मल बिउ दिन्छ। हामी किसान कहिलेसम्म घाटामा बसिरहनु पर्ने? सुनिल यादवको प्रतिक्रिया छ, किसानको धानको मूल्य सस्तो तोकिन्छ, बजारमा चामलको भाउ मनपरी छ। दुःख गरेर उत्पादन गर्ने किसान अनि फाइदा लुट्ने बिचौलिया, यो क्रम सरकारले रोक्नुपर्छ। निर्वाचन आयोगले आचार संहिता र निर्देशन अवज्ञा नगर्न चेतावनी दिइरहेको खबरमा सरिता खत्रीको प्रतिक्रिया छ, केही पालिकाले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न सक्दैनौ भनेको सुन्दा चाहिँ मलाई पनि रिस उठ्यो। नागरिकको घर दैलोको सरकार नागरिकसँग सिधा जोडिएको विषयमा टाढिनुहुन्न। अनि यही विषयमा दिलीप रिजाल लेख्नुहुन्छ, दिनदिनै चर्को कुरा गरेर मात्र हुन्न, विकृति रोक्न कार्यस्थलमा निस्किएर नियम कार्यान्वयन गराउनुपर्छ। आजभोलि खुब थर्काउँदैछ निर्वाचन आयोगले, यही अनुसार काम भए त हुन्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले बंगलादेशलाई 4 अर्ब 50 करोड़ अमेरिकी डलर सहयोग गर्ने भएको छ। ऊर्जा र खाद्यान्नको बढ्दो मूल्यसँग जुझ्न यो सहायता प्याकेज उपलब्ध गराउने प्रारम्भिक सम्झौता भएको आईएमएफले जनाएको छ। रूसले युक्रेनमा आक्रमण थालेपछि मूल्यमा भएको तीव्र वृद्धिका कारण अरू एसियाली अर्थतन्त्रसँग मिल्दोजुल्दो बंगलादेश पनि प्रभावित भएको छ। झण्डै 17 करोड़ जनसंख्या भएको दक्षिण एसियाली देश बंगलादेशले यस वर्षको शुरूमा आईएमएफसँग सहयोगको लागि अनुरोध गरेको थियो।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज भारत र इंग्ल्याण्ड खेल्दैछन्। खेल अस्ट्रेलियाको एडिलेडमा दिउँसो 1:45 बजे शुरू हुनेछ। यो टी20 क्रिकेटका शीर्ष वरीयताका दुई टोली बीचको खेल हुनेछ। भारत सुपर 12 समूह 2 को विजेता र इंग्ल्याण्ड समूह 1 को उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। भारतले पाकिस्तान, नेदरल्याण्ड्स, बंगलादेश र जिम्बाब्वेलाई हराएको थियो भने दक्षिण अफ्रिकासँग पराजित भएको थियो। यस्तै इंग्ल्याण्डले अफगानिस्तान, न्यूजील्याण्ड र श्रीलंकालाई हराएको थियो। इंग्ल्याण्ड आयरल्याण्डसँग पराजित भएको थियो भने अस्ट्रेलियासँगको खेल वर्षाले प्रभावित भएको थियो। आजको विजेताले उपाधिका लागि पाकिस्तानसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनल खेलमा न्यूजील्याण्डलाई हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको हो। फाइनल खेल पर्सि आइतबार हुनेछ। भारत सन् 2013 को च्याम्पियन्स ट्रफी यता पहिलो आईसीसी उपाधि जित्न चाहन्छ।
अब केही खबर संक्षेपमा। मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायको समस्या सम्बोधन गर्ने आश्वासन पाएपछि निजी क्षेत्रको विरोध कार्यक्रम तत्कालका लागि स्थगित भएको छ। गवर्नर महाप्रसाद अधिकारीले आगामी मौद्रिक समीक्षा मार्फत समस्या सम्बोधनको प्रयास गर्ने आश्वासन दिएका उद्योगीहरूले बताएका छन्। संगठित रूपमा आन्दोलनमा उत्रिएका व्यवसायीले गवर्नरको राजीनामा समेत माग गर्दै आन्दोलन गरिरहेका थिए। संघ र प्रदेशको चुनाव नजिकिँदै गइरहेको समयमा निजी क्षेत्रको आन्दोलन बढ्दै गएपछि गवर्नरले लचकता देखाउनु भएको हो। ब्याजदर वृद्धि विरूद्ध आन्दोलनका सबै कार्यक्रम स्थगन गर्न उद्योग वाणिज्य महासंघले मातहतका जिल्ला र प्रदेश संघहरूलाई आग्रह गरेको छ।
भक्तपुरको चाँगुनारायण नगरपालिका 4 खोरियाका शान्ति तामाङको घरमा 3वटा धारा जोडिएका छन्, तर कुनैबाट पनि पानी आउँदैन। शान्तिको घरसम्म खानेपानीका लागि जडित पाइपहरू मुहान खोलाखोल्सामै हराइसकेका छन्। 2046मा प्रजातन्त्रको पुनर्स्थापना पछिका चुनावमा एकलौटी जित हासिल गरेको नेमकिपा प्रदेशमा पालैपालो विजयी भएको एमाले कांग्रेसका नेताहरूको अल्पकालीन योजनाबाट चाँगुनारायणवासी थप पीड़ित बनेको शान्ति बताउनुहुन्छ। पानी चुनावी एजेन्डा, धाराबाट थोपा खस्दैन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
बागमती प्रदेश मुख्यमन्त्री कार्यालय र प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय बीच विवाद हुँदा सार्वजनिक गाड़ीमा नगद रहित भाडा भुक्तानी प्रणालीको डिभाइस खरिद सम्बन्धी प्रस्ताव 6 महिनादेखि रोकिएको छ। प्रक्रिया रोकिएपछि प्रस्ताव पेश गर्ने बारे प्रदेशका यातायात मन्त्री घनश्याम दाहाल र मुख्यमन्त्री राजेन्द्र पाण्डेबीच विवाद छुलिएको छ।
पत्रकार तथा लेखक सरोजराज अधिकारी मृत अवस्थामा भेटिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भरत बहादुर बोहराले जानकारी दिनुभएको छ।
सुदूरपश्चिम र कर्णाली प्रदेश भूकम्पको उच्च जोखिममा रहेको छ। भूगर्भविदहरूले सुदूरपश्चिम र कर्णाली भूकम्पको जोखिममा रहेको बताएका हुन्। भूगर्भविद डाक्टर दीपक चौलागाईले सुदूरपश्चिममा भूकम्पको जोखिममा सबैभन्दा बढ़ी बझाङमा रहेको बताउनुभयो। सुदूरपश्चिममा 2037 सालमा बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। यस्तै बैतडी, अछाम, डडेलधुरा र कञ्चनपुरका चुरे पहाड़ पनि त्यत्तिकै मात्रामा भूकम्पको जोखिममा रहेको उहाँले बताउनु भएको छ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि आपतकालीन, मध्यमकालीन तथा दीर्घकालीन कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। सुदूरपश्चिममा भूकम्पको धक्का मंगलबार राति महसुस गरिएको थियो। भूकम्पमा परेर 6 जनाको ज्यान गएको थियो।
नेपाल विद्युत प्राधिकरणले झण्डै 1.5 अर्ब 1 करोड़ 15 लाख युरो लगानीमा थप 9 मेगावाटको सोलर पावर प्लान्ट निर्माण गर्ने भएको छ। प्राधिकरणले नवलपरासी, लमजुङ र सुर्खेतमा यो क्षमताको सोलर प्लान्ट बनाउन लागेको हो। प्राधिकरणले नै अघि बढाएको यो दोस्रो सोलर प्लान्ट आयोजना हो। यसैबीच प्राधिकरणले नवलपरासी बर्दघाट सुस्ता पश्चिमको प्रतापपुर गाउँपालिका साथ सूर्यपुरा स्थित 15 मेगावाटको गण्डक जलविद्युत केन्द्र पुनर्स्थापना र आधुनिकीकरण समेत गर्ने भएको छ।
काया कैरनमा अब पालो उखानको।
एक्लो दाउरा कति बेर खाउला।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सबै 77वटै जिल्लामा मतपत्र पुग्यो। मतपत्र सहितका 58 प्रकारका चुनावी सामग्री मतदान केन्द्रमा पुर्याउन भनी बाँकी। हिमपातका कारण उच्च हिमाली जिल्लामा चुनावको तयारी प्रभावित।
कतिपय महिला तथा ज्येष्ठ नागरिक आफैले भोट हाल्न पाउनुपर्ने अधिकारबाट वञ्चित। कोही आफूले नजान्ने भन्दै घरका अरूलाई लगाउँछन्, कोहीको भने इच्छा हुँदाहुँदै पनि अर्कैले भोट हालिदिन्छन्।
सरकारले प्रति क्विन्टल 226 रूपैयाँ बढाएर धानको समर्थन मूल्य तोकियो। धान खरिदका लागि कृषि मन्त्रालयद्वारा 33 करोड़ रकम विनियोजन।
अन्तर्राष्ट्रिय मुद्रा कोषले बंगलादेशलाई 4 अर्ब 50 करोड़ अमेरिकी डलर सहयोग गर्ने, ऊर्जा र खाद्यान्नको क्षेत्रमा खर्च गरिने।
र टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज भारत र इंग्ल्याण्ड खेल्दै विजेता टोलीले उपाधिका लागि पाकिस्तानसँग खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एकजना व्यक्ति आनन्दले पलेटी कसेर बसेका छन्। उनको अगाडि दल र उम्मेद्वारले सार्वजनिक गरेका घोषणा पत्रको चाङ छ। उनी धमाधम घोषणा पत्र पढ्दैछन् अनि धेरैजसो घोषणा पत्र पढिसकेपछि उनी भन्दैछन्, जसको खोलेर हेर्दा नि हावै निस्किन्छ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।